नमस्ते, म दीक्षा बिसी। अहिले हामी बर्दियामा आइरहेका छौँ। यस्तो मौसम एकदम यो पुस माघको महिनामा पनि धेरै बर्सात पानी परिरहेको छ। जुन मैले केही दिन अगाडि, केही महिना अगाडि अर्थात् म यो बर्दिया यो बडैयाताल गाउँपालिका वार्ड नम्बर 4 यो गन्धर्व बस्तीमा पनि लाइभ लगेको थिएँ। कतिले धेरै सहयोग गर्नुभएको थियो भने फेरि यो परिवारलाई धेरै आवश्यक परेको कारणले आज हामी त्यही सोही ठाउँमा आएका छौँ। बुटोलबाट हामीलाई धेरै साथ दिनुभएको थियो। अन्तिम फाउन्डेसन नेपाल साथीहरूले धेरै साथ दिनुभएको थियो।
अध्यक्ष सुजन परियार, सल्लाहकार तेजलाल आचार्य।
अध्यक्ष सुजन परियार, सल्लाहकार तेजलाल आचार्य सरको मार्फतबाट हामी आज फेरि यो बर्दिया जिल्ला बडैयाताल गाउँपालिका गन्धर्व बस्तीमा पनि धेरै बिजोग, धेरै बस्ती बिजोग त सबैलाई बिजोग छ। गन्धर्व परिवारले दिनरात काम नगरिकन आफ्नो परिवार पाल्न धेरै गाह्रो छ। तैपनि त्यति धेरै बस्तीमा पनि एउटा परिवारमा धेरै अप्ठ्यारो। मैले तपाईँलाई अस्ति पनि लाइभको देखाएको थिएँ भने आमा साना साना 4जना बच्चाको दुधे बालकसँगै आमाको मृत्यु भइसकेपछि 3 महिनापछि बुवाको पनि मृत्यु भएको थियो। ती 4जना परिवार बाजे बजेको अर्थात् हजुरबुवा हजुरआमाको त्यस्तरी सहारामा बसिरहेका छन्। अहिलेसम्म बालबालिकाले कुनै ठाउँबाट पनि शिक्षा पाएको छैन, कुनै ठाउँबाट पनि सहयोग पाएको छैन। केही दिन अगाडि मलाई दुबईबाट पनि धेरै सहयोग आएको थियो। मैले राहत पनि हस्तान्तरण गरेको थिएँ। परिवारले आज त्यही राहत पाए, दाल चामल राहत पाए अनुसार आज त्यही खानेकुराहरू पकाउँदै खाँदै परिवार त्यसरी गुन्जिरहेको छ। र परिवारमा लत्ता कपडादेखि अन्य कुराहरू पनि धेरै बिजोग भएको कारणले अन्तिम फाउन्डेसन नेपाल बुटोलबाट हेड कार्यालय अनि त्यसपछि बुटोलबाट हामीलाई सहयोग गर्नुभएको थियो।
सुजन परियार अध्यक्ष, तेजलाल आचार्य सल्लाहकार।
हजुर तेजलाल आचार्य सल्लाहकार, त्यसै गरी सुजन परियार अध्यक्षले मेरो लाइभ हेरिसकेपछि दीक्षाजी हामी पनि यस्तै अभियानमा छौँ, हामी पनि सहकार्य गर्न चाहन्छौँ। यस्तो बिजोग भिडियो हेरिसकेपछि, लाइभ हेरेपछि मेरो मनै मानेन। यति टाढाबाट बुटोलबाट आज बर्दियामा आउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो परिवारको बिजोग अवस्था यस्तो अवस्था छ। प्लिज तपाईँहरू लाइभ जहाँबाट हेर्दै हुनुहुन्छ भने सकिन्छ सहयोग गरिदिनु होला। यदि अप्ठ्यारो नमानिकन, कन्जुसाइ नगरिकन यो लाइभलाई सेयर गरिदिनु होला, ताकि तपाईँ जस्ता सहयोगी मनहरू धेरै ठाउँमा छरेर बस्नु भएको छ। पक्कै पनि तपाईँले सेयर गरिसकेपछि अन्य व्यक्ति सहयोगी मनहरूको सामुन्ने जाओस्। साह्रै बिजोग अवस्था यो परिवारमा। त्यसै गरी सानो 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 दुधे बालकसँगै खाना पकाउँदै आज धेरै खुसी पनि छु। अस्ति राहत गरेको यो रासन पानीले आज यो घरमा खाना पाकेको छ। आज खानाबाट त्यस्तो अप्ठ्यारो पनि कुनै पनि छैन। पक्कै पनि तपाईँहरूले जहाँबाट यो लाइभ हेर्दै हुनुहुन्छ भने पक्कै पनि सेयर गरिदिनु होला। मैले के जोड्न चाहेँ भने अलिकति अँध्यारो छ बाहिर, त्यो म बस्तीमा है आउनु सबै।
यसो जाउँ है।
अनि अन्तिम फाउन्डेसन नेपालका अध्यक्ष सुजन परियार, त्यसै गरी सल्लाहकार
तेजलाल आचार्य।
तेजलाल आचार्य सर पनि हुनुहुन्छ। बुटोलबाट आउनु भएको छ। बुटोलबाट धेरै माया गरेर आज यति धेरै कपडा ल्याइदिनु भएको छ नानी बाबुलाई। यो कपडा हो। अन्तिम फाउन्डेसन नेपालले बुटोलबाट हेड कार्यालय अर्थात् कार्यालयबाट, केन्द्रीय कार्यालयबाट बुटोलबाट यति धेरै सहयोग गर्नुभएको छ सुजन परियार, त्यसै गरी तेजलाल आचार्य सर पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो एटिएम न्युजका अशोक थापा मगर पनि हुनुहुन्छ। हामीलाई कुपुरबाट धेरै साथ दिनुभएको छ। कपडा रासन पानी अस्ति हामीले बाँडेका थियौँ भने कपडाहरू पनि छ यसमा। नानी बाबुहरूकोदेखि नानी यति चिसो मौसममा बर्दिया बाँके नेपालमा चिसो मौसम भएको कारणले बुटोल केन्द्रीय कार्यालयबाट बुटोलबाट हामीलाई धेरै सहयोग गर्नुभएको छ। सुजन परियार सरसँगै तेजलाल आचार्य सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि बुवा हजुरबुवा हुनुहुन्छ, बालबालिका साना साना बालबालिकाको हजुरबुवा आफै नै पनि अस्वस्थ हुनुहुन्छ, अपाङ्गसँगै।
माथिबाट खसेर काम गर्दै गर्दा त्यसरी उहाँको शरीर नै एउटा खुट्टा चल्दैन, यही बैशाखीको सहाराले हिँड्नुहुन्छ। साना साना नानी बाबुहरू छन्, यिनी नानी बाबुहरू स्कुल जाने उमेरमा अहिलेसम्म स्कुल जाने वातावरण पनि पाएका छैनन्। पक्कै पनि नानी बाबुलाई अब आउने वैशाखमा स्कुल भर्ना हामीले गर्ने बाचा राखेका छौँ पक्कै पनि। अनि सानो बालक छ, दुधे बालक छ, दुधे बालकले पनि बिचरा आमाको दुध खाने उमेरमा आज बुवा आमा नै गुमाइसकेपछि यति पीडा होला, यति जस्तो उहाँ जस्तो परिवारलाई कसलाई पीडा होला, पक्कै पनि पीडा जसलाई छ उसलाई नै थाहा हुन्छ। मैले जोड्न चाहे धेरै सहयोगीदाताहरूले पनि धेरै सहयोग गर्नुभएको छ। हामी अहिले बर्दिया जिल्लामा छौँ। बर्दियाताल वार्ड नम्बर 4 गाउँपालिकामा यो गन्धर्व बस्तीमा पनि धेरै गन्धर्व परिवार बस्ती पनि छ। त्यसमा पनि एक बस्तीमा साह्रै बिजोग भएको अवस्था कारणले हामीले लाइभ प्रत्यक्ष प्रसारण गरेका छौँ। हामीले सरले अन्तिम नेपाल फाउन्डेसनका सर पनि हुन्छ सुजन परियारसँग मैले थोरै कुराकानी गर्न चाहन्छु। सर नमस्ते।
नमस्ते, धन्यवाद। सबैभन्दा सर्वप्रथम त मैले तपाईँलाई नै धन्यवाद दिन्छु। हुन त सबै मान्छेहरूले भन्छन् रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ भन्छन्, तर वास्तवमा चाहिँ एउटा भावनाको नाताले गर्दा तपाईँसँग एउटा परिचित भएर यो ठाउँमा आएर मलाई चाहिँ सहयोग गर्न पाउँदा म धेरै खुसी भएको छु।
हजुर
र यस्तै सहयोग गर्दै गर्दै हामी धेरै ठाउँमा पुग्छौँ। हामी धेरै ठाउँमा पुगेर हामी सबैलाई आफ्नो समस्यालाई एउटा केही मलम लगाउने काम गर्छौँ र मलम लगाउँदै काम गर्दै हामी यो ठाउँसम्म आइपुगेका छौँ। हाम्रो यो अभियानलाई हामी नेपालभरि चलाउँदै जानेछौँ र यसै भन्दै
हजुर,
हामी चाहिँ आज यो नेपालगञ्जको
यो बर्दिया
होइन, हामी नेपालगञ्ज नै हामी बाँके जिल्लाको डडुवा गाउँपालिका दौलीमा जाँदा पनि हामी त्यहाँ पनि धेरै बिजोग अवस्था थियो। जुन घरमा एउटा भात खाने बेला अन्धकार बस्ती, एउटा जुन भात खाने बेला पनि साँझमा हातले छामेर खानुपर्ने अवस्था थियो, त्यो ठाउँसम्म पुगेर हामी चाहिँ एउटा मलम लगाएर एउटा उज्यालो छरेर काम गरेर त्यहाँबाट फर्किने सिलसिलामा आज हामी बर्दिया जिल्लाको वैद्यनाथ
अन्धकार।
होइन, बडैयाताल गाउँ।
बडैयाताल वडा नम्बर 4 मा आएर यो एउटा गन्धर्व बस्तीको यो जुन ठाउँमा एउटा हजुरबुवा हजुरआमाले एउटा सानो दुधे बालकसहित विभिन्न यहाँ बच्चाहरूलाई एउटा बिजोग अवस्थामा राखेर उहाँहरूलाई एउटा न्यानो मायाको साथ यहाँसम्म उहाँहरूले गर्दै गुजारा गर्दै यहाँसम्म आउनुभएको छ। यो गुजारालाई तपाईँहरू जहाँबाट यो लाइभ हेर्दै हुनुहुन्छ सक्नुहुन्छ, हामी सबै यो अभियानमा लाग्नुपर्छ। यो वास्तवमा समाजसेवा र समस्या भन्ने उस्तै उस्तै हो र यसलाई चाहिँ मध्यनजर गर्दै तपाईँले सहयोग गर्नुहोला। अन्तिम फाउन्डेसनले त्यो तपाईँको सहयोगलाई त्यो ठाउँसम्म पुर्याउने एउटा जमर्को गर्नेछ र तपाईँहरूले जहाँबाट हुन्छ जसरी हुन्छ अन्तिम फाउन्डेसन नेपाल लगायत हाम्रो दीक्षा मिक्ससँग पनि यहाँ हाम्रो नेपालगञ्जबाट हामीले उहाँले चाहिँ हामी चाहिँ अन्तिम फाउन्डेसन नेपालको एउटा सदस्यता पनि प्रदान गर्नेछौँ भन्ने भन्दै तपाईँहरूले जहाँबाट हुन्छ जसरी हुन्छ सहयोग गर्नुहोला। अन्तिम फाउन्डेसन नेपाल विभिन्न देशको एउटा जिल्लाहरूमा पुग्छ। वास्तवमा एउटा अन्तिम फाउन्डेसन नेपाल देशको आर्थिक तथा सामाजिक रूपमा पिछडिएको वर्गहरूलाई एउटा सहयोगार्थ भएर सञ्चालन गरेको एउटा संस्था हो र यो संस्थाले हाम्रो गरिब विपन्न बालबालिका, अनाथ तथा सडक बालबालिकाहरूलाई धेरै नै हेर्ने गर्छौँ र हामी सडकमा धेरै बालबालिकाहरूसँग धेरै खुसी साटासाट पनि गरेका छौँ। र यो अन्तिम फाउन्डेसन नेपालले एउटा बुटोलबाट सुरु गरेको, केन्द्रीय कार्यालयबाट सुरु गरेको we are the parents of road child, हामी नै सडक बालबालिकाको अभिभावक हौँ भन्ने मूल नाराको साथ यो कार्यक्रम हामी विभिन्न जिल्लाहरूमा चलाउँदै आज हामी नेपालगञ्ज बर्दियासम्म आइपुगेका छौँ। र यो सिलसिलामा हामी एउटा बालबालिका मात्रै नभई एउटा गन्धर्व परिवारमा भएको यो एउटा पीडा, यो एउटा समस्यालाई हामी चाहिँ एउटा मलम लगाउन यहाँसम्म आइपुगेका छौँ। प्लिज तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुन्छ, जसरी हुन्छ सहयोग गर्नुहोला। त्यो सहयोगलाई तपाईँहरूको सहयोग हामी सही ठाउँमा पुर्याउनेछौँ र सहयोग गर्नेछौँ। यस्तै भन्दै हामी यो अभियानलाई देशभरि चलाउनेछौँ भन्दै।
धन्यवाद अन्तिम फाउन्डेसनका अध्यक्ष सुजन परियारलाई। त्यसै गरी अन्तिम फाउन्डेसनका सल्लाहकार तेजलाल आचार्य सरलाई पनि मैले केही कुरा राखिदिनुको लागि अनुरोध गर्छु। सर नमस्ते।
नमस्ते, मेरो नाम तेजलाल आचार्य, अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका।
हजुरको नाम? हजुर
पहिले चाहिँ अर्गातोस मेरो गाविस थियो भने अहिले अर्घाखाँचीको छत्रदेव वार्ड नम्बर 8 म तेजलाल आचार्य मानी पोखरा। सर्वप्रथम त म हजुरलाई नमस्ते गर्न चाहन्छु। यो घरको आमा भन्नु नै हजुर हो, किन भन्दाखेरि रगतको नाताभन्दा एउटा चाहिँ भावनाको नाता धेरै नै ठुलो हुन्छ। साँच्चीकै यहाँ यत्र एक वर्षका दुधे बालकहरूलाई लगायत यस्ता नाना बालकहरूलाई लगायत यहाँ बुवा अपाङ्ग हुनुहुन्छ बिचरा, आमा वृद्ध हुनुहुन्छ, उहाँहरूले बाहिर गरेर खाने एउटा चाहिँ माध्यम केही छैन। बाहिर गएर चाहिँ उस्तै परे आफूलाई एक उहाँलाई दाउरा समेत ल्याउन सक्नुहुन्न, यो अवस्थामा छ। आज उहाँले चाहिँ के खाने कसरी टार्ने भनेर चाहिँ एकदम वियोग विचलित अवस्थामा छ। यो जाडोले चाहिँ थरथरी कामिरहनु भएको छ, अरूले ल्याएको कपडा लगाउनु भएको छ। यो बाटो देखाउने भनेको चाहिँ हाम्रो दीक्षा के अरे हजुरको दीक्षा विशी हुनुहुन्छ यहाँको बाटो देखाउने भनेको। उहाँले नै यहाँको बाटो देखाएर हामी अनेक सङ्घ संस्थाहरू यहाँ आइरहेका छन् र हामी अन्तिम फाउन्डेसन नेपाल भनेको अन्तिम फाउन्डेसन भनेको उपाय, नेपाल भनेको नेपाल, जहाँ नेपालमा अन्तिम अवस्थामा परेका व्यक्तिहरूलाई एउटा
अप्ठ्यारो परेका, विपद परेका।
उद्धार गर्ने नै एउटा चाहिँ हाम्रो संस्था हो। जहाँ विपन्न अशक्त गरिबहरू छन्, जहाँ बाढी दैवी प्रकोप भइरहेको छ, जहाँ महिला हिंसा भइरहेको छ, जहाँ घुसपिस चलिरहेको छ, जहाँ अनेक अभद्र व्यवहारहरू भइरहेको छ, त्यो ठाउँमा साँच्चैको अन्तिम फाउन्डेसन नेपाल पुगिरहेको हुन्छ। नेपालको हरेक कुना काप्चामा नेपाल अन्तिम फाउन्डेसन नेपाल नै पुगेको छ।
धन्यवाद सर हजुरलाई,
र म चाहिँ आज हामी बुटवलदेखि हाम्रो केन्द्रीय कार्यालय तिलोत्तमा मणिग्राममा छ र हामीले चाहिँ कार्य यहीँ बुटवलदेखि चलाइरहेका छौँ र अन्य शाखाहरूमा अन्य जिल्लाहरूमा पनि हाम्रो शाखा कार्यालय छ। अब हामी तुरुन्तै यही नेपालगञ्जमा पनि हामी दीक्षा जीसीज्यूको अध्यक्षतामा हामीले यहाँ एउटा केन्द्रीय कार्यालय खोल्दैछौँ र आज यो ठाउँमा चाहिँ हामी उहाँ बुवा आमाको लागि अथवा नाना बालकहरूको लागि हामी केही सानो न्यानो माया लिएर आएका छौँ भन्दै म तेजलाल आचार्य यहाँबाट बिदा हुन्छु। हस्त, जय नेपाल, धन्यवाद।
धन्यवाद हजुरलाई, धेरै धन्यवाद। कपडा छ अनि कपडा मैले बुवा आमालाई हस्तान्तरण हामीले गऱ्यौँ। अन्तिम फाउन्डेसन नेपाल बुटोल केन्द्रीय कार्यालयका सुजन परियार, त्यसै गरी तेजलाल आचार्य सरलाई के के कपडा रहेछ भन्ने कुरा पनि दर्शकहरूले पनि भन्नुहुन्छ, थोरै खोलेर पनि हेर्न सकिन्छ होइन। अनि नानी बाबुको लागि, घर परिवारको लागि कतिजना सदस्य?
हामी
4जना सानसाना नानी बाबु, हजुरबा हजुरआमा, अनि त्यसपछि अङ्कल है, अङ्कल जेलमा है, एउटा बाबु इन्डिया है। अनि यति धेरै बुटोलबाट हामीलाई केन्द्रीय कार्यालय अन्तिम फाउन्डेसन नेपालबाट यति धेरै सुजन परियार, त्यसै गरी तेजलाल आचार्य सरले यति धेरै सहयोग गरिदिनु भएको छ। कपडाहरू, स्वेटरहरू छ, अनि लत्ता कपडाहरू छ, हजुर
बुवा आमा हामी चाहिँ पहिले हजुरलाई चाहिँ यसो यता गर्नुहोस् त। बुवा आमा हामी पहिले हजुरलाई ब्ल्याङ्केट
ब्ल्याङ्केट पनि पहिलाबाट ब्ल्याङ्केट छ, अनि त्यसपछि लत्ता कपडाहरू छ,
ल्याइदिएका छौँ, ब्ल्याङ्केट टक्राउँछौँ र मेरो प्यारो आमालाई म चाहिँ एउटा सल ल्याइदिएको छु, सानो भए पनि सल ल्याइदिएका छौँ, हाम्रो संस्थाबाट ल्याइदिएका छौँ र त्यसका साथसाथै कुर्ता सुरुवाल पनि ल्याइदिएका छौँ।
सल, हजुर कुर्ता सुरुवाल पनि छ आमालाई
अनि हाम्रा नाना बालकहरूलाई हामीले चाहिँ कपडा, मेरो आदरणीय बुवालाई म चाहिँ एउटा हामी संस्था अन्तिम फाउन्डेसन नेपालबाट एउटा टी सर्ट लगायत हुन त त्यहाँ ज्याकेटहरू पनि छन्, कमिजहरू पनि छन्।
नै के के छ। अनि त्यसपछि सुटहरू छ बाट, टी सर्ट छ, हजुर धेरै कपडा छ, धेरै कपडा छ है।
हामी चाहिँ अहिले धेरै कपडाहरू छ, एक एक पिस मात्र दिइरहेछौँ अहिले।
अनि हामी के के छ भनेपछि एक एक पिस छ। अनि यति धेरै ज्याकेटहरू छ, आउटर के अरे ट्र्याक सुटहरू छ,
अनि स्वेटरहरू पनि धेरै छ नानी बाबुहरू।
स्वेटर छ, स्वेटर खोलिदिनु त, खोलिदिनु त, यति धेरै छ बाबु, लगाउने है, खोलिदिनु खोलिदिनु, लगाइहाल्छन्।
ल एक एक ल लगाउने है
ल यति धेरै माया गर्नुभएको छ बुटोल केन्द्रीय कार्यालय अन्तिम फाउन्डेसन नेपालका अध्यक्ष सुजन परियार, त्यसै गरी सल्लाहकार तेजलाल आचार्य सरले धेरै सहयोग गर्नुभएको छ।
नानी बाबुहरूलाई स्वेटर पनि छ। आमा हजुरले चाहिँ यसो के हुन् यहाँका तालुकाहरू
आज मैले हिजो लाइभ लग्दै गर्दा यो लाइभ हेरिसकेपछि उहाँको मन थाम्न नसकेर बुटोलबाट यति धेरै माया गरेर आज बर्दिया जिल्लामा आउनु भएको छ।
लिनुहोस् हजुरले नै उहाँ।
अनि हामी चाहिँ स्वेटरहरू पनि ल्याइदिएका छौँ हजुरहरूलाई यो जाडोको लागि।
स्वेटरहरू छ। ल ल,
बुवा हजुरलाई यहाँ ज्याकेटहरू पनि छ, प्यान्टहरू पनि छ, कमिजहरू पनि छ।
ज्याकेट पनि छ है, ज्याकेट छ, प्यान्ट छ, ट्र्याक सुट छ, बाबुलाई चेन्ज गर्ने कपडा धेरै छ कि है।
हुन्छ, अहिले सब एक एक गरेर चाहिँ अब धेरै चाहिँ लथालिङ्ग चाहिँ नपारौँ। यही अमृतले मेरो प्यारो आमालाई अझै तातो स्वेटर चाहिँ छ। हुन त त्यहाँ ज्याकेटहरू पनि छ।
धेरै छ आमा, धेरै कपडा छ त्यहाँ, नानी बाबुहरूलाई चेन्ज गर्ने धेरै कपडा छ त्यहाँ हैन। अनि त्यहाँ एउटा त्यसमा छ, त्यसमा छ। ए यो यति भएपछि धेरै काफी हो।
अरू अहिले अब एक एक गरेर नपढौँ, लथालिङ्गै नपारौँ, हजुरहरूले सम्हाल्नु होला।
अनि ल हस्तान्तरण गरिदिनुको लागि अनि यो राम्रोसँग सेभ गर्नु राख्नु होला।
अनि
कोसेली हो, बुटोलबाट धेरै माया गरेर यति ठुलो कोसेली ल्याउनु भएको छ, त्यसको लागि के भन्न चाहनुहुन्छ बुवा?
ठिक छ, धन्यवाद छ। हजुरहरूले दिनुभयो, मैले राखेँ, हजुरले नहेरेर कसले हेर्छ र? अनि अहिले हेरिदिने मान्छे तपाईँहरूले भेटिदिनु भयो र मलाई धेरै नै माया लाग्यो, धेरै नै प्यार लाग्यो। अनि अहिले मेरो उपाय पनि छैन, उपाय गरिदिने मान्छे आउँदाखेरि मलाई धेरै खुसी छु, म धेरै खुसी छु। अब भनौँ पैसा पानी भन्ने कुरामा त यिनलाई दुख बिराम हुन्छन्, अनि यिनलाई दुख बिराम गर्ने मतलब दबाई पानी गर्ने पैसै छैन मसित। अनि तपाईँहरूले हेरिदिनु होला, अनि तपाईँहरूले सबै कुरामा तपाईँ पुरा गरिदिनु होला मलाई। अनि अब शासन चाहिँ आसुन नै चाहिँ बच्चालाई नहेरी कसलाई हेरौँ मैले? अनि यी बच्चाहरूलाई अब छोरा पनि गइगयो, बुहारी पनि गइगयो, अनि यस्ता नाना थिना छन्, अनि अब यिनलाई मैले पालपोस गर्नु मुस्किल छ। अनि तपाईँहरूले हेरिदिनु भयो, त्यो धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। तर मलाई अहिले मलाई माथिबाट परमेश्वर आगि नै लाग्यो। अनि मलाई अब हरूले नहेरेर कसले हेर्ने सर? अनि अब यति भन्नु माथि मैले अब हेर्दै रहौँला।
धन्यवाद बुवा, धन्यवाद। आमा के भन्न चाहनुहुन्छ? बुटोलबाट यति धेरै सहयोग गरिदिनु भएको छ,
हजुर हजुर, धेरै सहयोग गर्नुभएको छ हामीलाई, धेरै राम्रो भयो, हामीलाई धेरै सजिलो गराउनु भयो। अनि यिनी बालबच्चा मलाई सम्हाल्नु मुस्किल थियो, हजुरले मलाई धेरै सजिलो बनाउनु भयो, धेरै खुसी बनाउनु भयो। अनि फेरि फेरि लाउने भए बच्चाहरूले खुसी हुने भए।
फेरि फेरि लाउने भए कपडाहरू।
हजुर, रासन खान पायौँ, सब चिज खान पायौँ, बच्चाहरूले सब चिज खान पाए, अनि कपडा लाउन पाए। धेरै धेरै खुसी छौँ हामी, धेरै राम्रो छ हामीलाई भयो। अहिले हजुरहरू आउनुभयो, हामीलाई धेरै खुसी भयो, राम्रो भयो।
आमा, म हजुरलाई एउटा कुरा सोध्न गइरहेको छु।
हजुर
आमा नमस्ते, बुवा नमस्ते।
नमस्ते।
म अन्तिम फाउन्डेसन नेपालको सल्लाहकार तेजलाल आचार्य बुटवलदेखि। अनि हजुरको पहिले बुहारी बित्नुभयो कि छोरा बित्नुभयो?
बुहारी बित्यो।
बुहारी के भएर बित्नुभएको हो नि?
अब पहिले अब तिनले अब दुख बिराम थिए, बित्दै बित्दै जेन्डिस भएछ, अनि ऊ भएछ, यो के भन्छन् त्यसलाई टाइफाइड भएछ, बुहारी गएको थाहै भएन।
हजुर हजुर। अनि उपचार गराउन कोही हस्पिटलतिर पुर्याउने पैसा भएन?
धेरै गर्ने अब भुन्जी गर्ने नहुन्जी पैसै छैन, अब पैसा कहाँबाट आउँछ र?
अनि हजुरको छोरा फेरि के भएर कति महिनापछि बित्नु भएको हो नि?
अब कार्तिकको महिनामा ती ऊ बितायो, साउनको महिना बुहारी बितायो
कार्तिकको 16 गते ऊ बितायो, साउनको 17 गते
ओहो, यत्र दुधे बालकहरूलाई आज यसै चटक्कै छाडेर आज भगवान्ले पनि के जन्म दिन्छ मान्छेहरूलाई, के यस्तो विचलित पार्छ।
छोडेर,
अनि यिनी नानी बाबुहरूको रेखदेख गर्ने अरू को छ नि हजुरहरूको यसो सहारा?
अरू कोही छैन।
कोही छैन, एउटा छोरा
हजुर आउनुभयो यति हो सारा।
अनि हजुर
जेलमा
एउटा छ जेलमा छ कान्छो छोरो, अनि अब छु एउटा माइला छोराले सारा गर्दो र चार चार भाइ बहिनी बच्चाहरू छन्, तिनले अब तिनलाई पालपोस गरेपछि जग्गा छैन, जमिन छैन, घर बास पर्ने छ, अनि तिनलाई अब यताउता
ऊ पनि यस्तै दिमाग के भएको छ पत्ता नै।
कपडा यति धेरै सहयोग गर्नु भएको छ, यति धेरै कपडाहरू सहयोग।
गरेर।
हामी यसै गरिकन चाहिँ आज जस्तै हजुरको घरमा चाहिँ हामीले विचलित देख्नु पर्यो। मेरो आँखाबाट चाहिँ आँसु आइरहेको छ, मेरो मन खुसी भएको छैन, म एकदम दुखित, हजुरहरूभन्दा अति दुखित म भइरहेको छु। र यस्तै आज हजुरहरूको घरमा जति वियोग छ त्यस्तै वियोग हामी डोडुवा गाविसमा पनि पुगेका थियौँ नेपालगञ्जको। त्यो ठाउँमा बिचरा रातिमा साँझ पख चाहिँ छमछमाएर खाना खानु पर्थ्यो, एउटा सलाई कोर्नलाई समेत सलाई थिएन। त्यहाँ गएर मेरै हातले, म आफ्नै हातले त्यहाँ चाहिँ हामीले चाहिँ वायरिङ गरिदिएर छाड्यौँ, लाइन जडान गर्दै छाड्यौँ। अनि त्यहाँका बच्चाहरू जब बत्ती बलेको देख्दा यति खुसी भए, यति खुसी भए र त्यो घरकालाई हामीले चाहिँ रासनका साथसाथै कपडा पनि दियौँ र त्यस गाउँ बस्तीलाई पनि केही गरिब अशक्त व्यक्तिहरूलाई हामीले चाहिँ राहत दियौँ हामी अन्तिम फाउन्डेसन नेपालले। र आज हजुरलाई यसरी भेट्न आउन पाउँदा हामीलाई अति हर्षित लागेको छ। साँच्चीकै आमा चाहिँ उहाँलाई सम्झिनुहोस्, हाम्रो दीक्षा बहिनीलाई। दीक्षा बहिनी नै हजुरहरूको आमा हो। यो बाटो देखाउने, हामीलाई यत्नसम्म आउन सफलता पार्ने भगवान भनेको पनि दीक्षा हो।
हाम्रो परमेश्वर हुनुहुन्छ दीक्षा मेरो छोरी जस्तै मान्छे। अहिले हामीलाई धेरै धेरै सहयोग गर्नुभयो, धेरै धेरै धर्म गर्नुभयो हामीलाई। अनि हामीले खाना पायौँ, लाउन पायौँ। अनि हामीलाई धेरै दुःख थियो। अनि दीक्षा छोरीले हामीलाई सहयोग गर्नुभयो। बाँचिरहनुहोला जिन्दगीभरि, तपाईँलाई बुढी हुन्जी बाँच्नुहोला छोरी।
धन्यवाद आमा, धेरै सहयोग गर्नुभएको छ। नानी खै, सानो नानी खै, जेठो नानी, नानी तिमी आऊ त, यहाँ आऊ नानु।
नानी बाबु खै नि बाबु अहिले खाउले आओ।
नानु बाबुलाई भात खुवाउनु लगाएको। ए अङ्कलले बुटोलबाट यति धेरै सामान ल्याउनु भएको छ, के भन्छौ नानु?
धन्यवाद।
धन्यवाद। अब जाडोमा नबस्ने है, कपडा लगाउने, अनि हजुरबा हजुरआमाले भनेको मान्ने है, नयाँ नयाँ कपडा लगाउने, खाना पनि छ, चामल पनि छ होइन, धेरै सहयोग गर्नुभएको छ।
हुन्छ। हुन्छ।
अङ्कलहरूलाई धन्यवाद भन्नु त।
धन्यवाद।
बुटोलबाट धेरै सहयोग गरिदिनु भयो होइन। अनि बाबुलाई यस्तो चिसोमा किन बसालेको? आफू बाबुलाई त यसमा बसाल्ने हो नि त, यस्तो सुक्खा भात खुवाएको है सानो बाबुले, यस्तो सुक्खा, यसमा सुक्खा खुवाउने होइन, दाल बढी हाल्ने है, दाल बढी हाल्ने बाबुलाई खुवाउने, अनि त्यो भएर अप्ठ्यारो हुन्छ कि बाबु। ल सानो बाबुलाई धेरै कपडा वितरण गरिदिनु भएकोमा अन्तिम फाउन्डेसन नेपाल बुटोल केन्द्रीय कार्यालयबाट सुजन परियार, त्यसै गरी म सहयोग गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अनि यहाँको वार्ड अध्यक्ष को हुनुहुन्छ नि
यति धेरै कपडा छ, पक्कै पनि कपडा यति धेरै कपडाले आमालाई त्यही राहत हुनेछ र बालबालिकालाई पनि राहत हुनेछ। धेरै जकेटहरू, स्वेटरहरू, ट्र्याकहरू, त्यसपछि बाबालाई हजुरबालाई पनि कपडा, नानी बाबुलाई कपडा, तन्ना छिबुला सबै छ। सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि।
उसले त कागज।
ल्याउनु कि म बोल्दैन। वास्तवमा आज यो ठाउँमा आएर एउटा आमा बुवा जुन चाहिँ हामी हिजो बिहान सडकमा कार्यक्रम गर्दा हामी नै सडक बालबालिकाको अभिभावक भनेको थियौँ। वास्तवमा एउटा सडकमा हिँड्ने बालबालिकाको अभिभावक कोही पनि हुँदैन। हामी उनीहरूको एउटा अभिभावक भएर काम गरेको थियौँ र आज वास्तवमा यो ठाउँमा आएर मलाई यति सहयोग गर्न पाउँदाखेरि म एकदम धेरै कता कता खुसी पनि भएको छु, कता कता दुःख पनि लागिरहेको छ। मलाई यहाँको बुवा आमाले आँखाबाट आँसु झार्दा मलाई पनि मेरो बुवा आमाले आँखाबाट आँसु झारे जस्तो भएको छ।
अनि यहाँको आमा समूहको अध्यक्ष, आमा समूह कोही छ?
मेरो आमा बुवा पनि हिजोको दिनहरूमा पनि यस्तै हुनुहुन्थ्यो र यो ठाउँमा आएर यो आज आमा बुवाको साथमा मलाई यो एउटा आँसुको खुसीको आँसु हो कि दुःखको आँसु हो भन्दा मैले मेरो घर परिवार सम्झिरहेको छु यति बेला।
कोही छैन।
तपाईँहरू जहाँबाट हुन्छ जसरी हुन्छ अन्तिम फाउन्डेसन नेपालले देशका विभिन्न ठाउँमा गएर अनाथ, अपाङ्ग, विपन्न र सामाजिक रूपमा तथा आर्थिक रूपमा पिछडिएको वर्गलाई सहयोग गर्दै आएको छ र तपाईँहरूले पनि सहयोग पठाउन सक्नुहुनेछ र यो सहयोगलाई हामी तपाईँको ठाउँ गाउँमा पुर्याउनेछौँ र तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई माया गरिदिनु होला। र आज म यो ठाउँमा आएर वास्तवमा म यति रोएको छ मेरो मन भित्रबाट, तर बाहिर चाहिँ म एउटा देखाउन पनि अलि सकेको छैन। भित्रबाट म धेरै रोइराखेको छु। र हामी आज नेपालगञ्जमा आएको 4-5 दिन भइसक्यो। यहाँको मौसमले पनि साथ दिएको छैन, लगातार पानी परेको छ। यो पानीमा हामी एउटा पानी नभनी, एउटा मौसम यस्तो छ उस्तो छ नभनी आज यो ठाउँसम्म आएर हामी नेपालगञ्जमा एक घर, नेपालगञ्जमा एक परिवार लगायत हामी बाँके बर्दिया जिल्लामा आएर धेरैजनालाई सहयोग गर्न पाउँदा हामी धेरै खुसी भएका पनि छौँ। वास्तवमा भन्ने भने म जस्तो एउटा समाजसेवामा लागेर म यो ठाउँमा आउँदा हुन त वास्तवमा म एउटा खाउँ खाउँ लाउँ लाउँ जस्तो उमेरमा म यो ठाउँमा आएर एउटा सहयोग गर्न पाउँदा पनि धेरै खुसी लागेको छ, धेरै खुसी भएको छु। र तपाईँहरू पनि जहाँबाट हुन्छ जसरी हुन्छ आफ्नो ठाउँबाट आफ्नो कामले साथ नदिए पनि, आफ्नो समयले साथ नदिए पनि तपाईँहरूले हामीलाई एउटा श्रम सहयोग गर्न पनि सक्नुहुनेछ, एउटा समय सहयोग गर्न पनि सक्नुहुनेछ। सक्नुहुन्न भने जहाँबाट हुन्छ आर्थिक सहयोग गर्नुहोला र हामी तपाईँहरूको सहयोगलाई सही ठाउँमा पुर्याउनेछौँ। वास्तवमा आज म यिनी नानी बाबुहरू देख्दाखेरि म आफै रोइरहेको छु र आज यो दीक्षाजीले यहाँसम्म ल्याएर यो एउटा सहयोग गर्ने वातावरण मिलाइदिनु भएको हुँदा उहाँलाई एकदम धेरै धेरै धन्यवाद। र भोलिको दिनहरूमा पनि हामी यो ठाउँलाई जस्तै धेरै ठाउँमा पुगेर साथ र सहयोग गर्न पाऊँ भन्ने गर्दै र यहाँ पनि एउटा बुवाले भन्नुभयो हामीलाई उपचार गर्न पनि धेरै गाह्रो भएको छ, हामीलाई उपचार बिरामी भयो भने के गर्ने कसो गर्ने पनि भनेका छौँ। हुन त हो नेपाल सरकारले अहिलेको धेरैजनालाई निःशुल्क स्वास्थ्य सेवा पनि प्रदान गरिरहेको छ। मलाई लाग्छ नेपाल सरकारले प्रदान गरेको त्यो स्वास्थ्य शिक्षा यो ठाउँसम्म अझै आइपुगेको छैन कि जस्तो पनि लाग्यो मलाई यो ठाउँमा आउँदा। वास्तवमा यो ठाउँ एउटा गन्धर्व परिवार नभइकन यो एउटा ठुलो बस्ती छ, तर यो बस्तीमा अझैसम्म स्वास्थ्य र शिक्षा आएको छैन जस्तो लागेको छ। भोलिको दिनहरूमा तपाईँहरूलाई मैले धेरै सहयोग गर्न पाऊँ भन्दै म तपाईँबाट अहिले यो एउटा दुःखको आँसु अथवा खुसीको आँसुलाई मेटाउँदै यहाँबाट हामी धेरै टाढा जाँदैछौँ।
फेरि हामी यसपछि बैजनाथ 6 एज गाउँ यो दलित समुदायमा जाँदैछु। त्यहाँ पनि धेरै बिजोको अवस्था, धेरै परिवार अर्थात् साना साना बालबालिकाहरू, पिछडिएका बालबालिका पनि छन्। त्यहाँ गइसकेपछि हामी प्रत्यक्ष फेरि पुनः लाइभमा आउँदैछु। म पनि बिदा हुन चाहन्छु। र सहयोगी मनहरूलाई नेपाल अन्तिम फाउन्डेसन नेपाल बुटवल केन्द्रीय कार्यालयका सुजन परियार तेजलाल आचार्य सरलाई धन्यवाद दिँदै, त्यसै गरी नेपालगञ्जबाट एटिएम न्युज अशोक थापा मगर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो सरले पनि केही यसो दुईटा शब्दहरू मिलाइदिनु न।
अशोक सर पनि हुनुहुन्छ, उहाँले धेरै नमस्ते गर्नुभएको भन्नुभएको छ, धेरै सम्झना पनि भन्नुभएको छ भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।